खाना पकाउने। दाल बनाउँदै राधे राधे आलु सुधार्दैछु, आलु सुधार्दैछु। आलु ताछेर यो आलुको जे पनि बन्ने के, यो आलुको भुजिया पनि बन्छ। लेखा पहिले पहिले त आलुको ढिँडो बनाएर खान्थे, मजाले आलु उसिन्ने, सुई सुई ढिँडो पकाउने, काली खोलातिर ढिँडो पकाउने, आलु मिचेर सुई सुई ढिँडो पकाउने। अनिखेर जिम्मो हुन्थ्यो, जिम्मो साँधेर नुन खोर्सानी पिस्ने अनि ढिँडो। आलु यति लिँदैछु, उसिनेको आलु अनि नुन खोर्सानी आलुको ढिँडो, त्यस्तो पनि खाएको छु मैले लेखमा है, त्यस्तो पनि हुन्छ। अब भुजिया पनि आलु हुन्छ, ढिँडो पकाए नि हुन्छ, भुटेर खान नि भयो, पोलेर खान झन् मिठो हुन्छ। भुङ्ग्रामा मजाले आलु भुङ्ग्रामा पुर्च्यायो अनि पोको पोको गोठामा बस्यो, खेताको गोठामा वस्तु भाउ हेऱ्यो, गोठामा बस्यो अनि आलु खन्यो। अनि उहाँ त भस्मेका ठुला ठुला मुढा जोतिराखेको हुन्छ, ढकढकाउँदो भुङ्ग्रो हुन्छ। अनि त्यसैमा त्यो भुङ्ग्रोमा आलु हाल्यो, अनिखेर पोल्यो, कुटु कुटु खायो। लेखा जिम्मो राम्रो हुन्छ, एकदम जिम्मो हुन्छ, सिल टिमुर के अरे परपरे टिमुर, परपरे टिमुर जिम्मो नुन खोर्सानी अकबरे खोर्सानी हालेर चाहिँ नुन खोर्सानी पिसेपछि आलु मात्रै त छोडिदिउँ, भात पनि जान्छ। हो नि, भात पनि खाइन्छ कि, आलु मात्रै छोडिदिउँ, त्यस्तो हुन्छ। अनि आलु तास्ने कार्यक्रम भइरहेको छ। अब यसको आलुको पकौडा पनि बनाउँछु म, पकौडा भरे। अनि यो आलुको दम पनि हुन्छ, आलु भुट्न पनि मिल्छ, दाल पकायो साग पकायो हल्का आलु भुट्यो पनि हुन्छ। यसको अचार पनि हुन्छ, राम्रोसँग अचार पनि हुन्छ। यो आलुको धेरै परिकार हुने हो कि खानालाई, तर यो भिटामिन पनि हुन्छ। यो भात खाए जस्तै हो आलु खानालाई। चामलको भात खानु र आलु खानुमा केही फरक पर्दैन। भातको स्वाद अलि अर्को हुने, आलुको अर्को हुने मात्रै त्यति दह्रो हुन्छ आलु सब्जीहरू। जेमा पनि आलु नहाले सब्जी त राम्रै देखिँदैन। जेमा पनि यो आलु राखे दुई चारवटा राखेपछि साह्रै राम्रो हुन्छ कि, खानालाई मिल्छ। त्यस्तै हो भनेर म बनाउँदैछु, तास्दैछु, यहाँ काम गरिरहेको छु।